साथीहरू स्वागत छ। तपाईले यहाँ केही डाटाहरू देखिरहनु भएको छ जुन एउटा स्कुलको डाटा रहेको छ। यसमा साथीहरू आज मैले कसरी हामीले यो टोटल निकाल्न सक्छौँ, पर्सेन्टेज हामीले कसरी निकाल्ने, रिजल्ट कसरी निकाल्ने भनेर आज यो जुन माइक्रोसफ्ट एक्सेलको टिप्स एन्ड ट्रिकको भिडियोमा लिएर आएको छु। साथीहरू तपाईले हाम्रा अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने ती भिडियोहरू माथि आई आइकनमा प्लेलिस्टको रूपमा आएको छ, तपाईले यहाँबाट भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। साथीहरू यहाँनिर एउटा विद्यालयको जुन विद्यार्थीको डाटा रहेको छ, यहाँनिर साथीहरू तपाईलाई टोटल निकाल्न भनेको छ, त्यसपछि पर्सेन्टेजको कुरा छ र रिजल्टको कुरा छ। साथीहरू यहाँनिर मैले पहिला टोटल निकाल्ने छु। त्यसको लागि तपाईले सम फंक्सन युज गर्न सक्नुहुन्छ। यहाँनिर मैले सम भनेर टाइप गरेँ र ब्राकेट स्टार्ट गर्नुहोला। त्यसपछि यहाँ म्याथदेखि कम्प्युटरसम्मको रेन्जलाई सिलेक्ट गर्नुहोला। त्यसपछि ब्राकेटलाई क्लोज गरिदिनु होला र इन्टर गर्नु। इन्टर गरिसकेपछि साथीहरू यहाँनिर तपाईले राम रावत भन्नेको टोटल मार्क्स निकालिसक्नु भएको छ। त्यसपछि यहाँनिर माउसको यो कर्सरलाई यहाँनिर लानुभयो भने प्लस जुन सानो प्लस आउँछ यसमा चेन्ज हुनेछ। त्यसपछि यो माउस को लेफ्ट बटनको सहायताले यसरी ड्र्याग गरिदिनु भयो भने तलैसम्म अटोमेटिकल्ली फिल हुनेछ। त्यसपछि साथीहरू यहाँनिर पर्सेन्टेजको कुरा रहेको छ। पर्सेन्टेजको लागि तपाईहरु is equal to total marks divide by जतिवटा सब्जेक्ट छ त्यति गर्न सक्नुहुन्छ। यो 100 मार्क्सको सब्जेक्ट हामीले मानेका छौँ। जस्तै हामीसँग 1 2 3 4 सब्जेक्ट रहेको छ। 400 अनि मल्टिप्लाई 100 गर्न पनि सरी 100 गर्न पनि सक्नुहुन्छ अथवा तपाईले डिभाइड बाई 4 मात्रै गर्न पनि सक्नुहुन्छ। 29.25 राम रावतको पर्सेन्टेज रहेको छ। अब जसरी तपाईले टोटलमा फिल गर्नुभएको थियो त्यसरी नै माउसको लेफ्ट बटनको सहायताले यसलाई नै यसरी ड्र्याग गरिदिनुहोस् र अटोमेटिकली यहाँ तलैसम्म फिल हुनेछ। त्यसपछि यहाँनिर हामीले रिजल्ट निकाल्नेछौँ। रिजल्टको लागि साथीहरू हामीले एउटा कन्डिसनहरू युज गर्नेछौँ। इफ फंक्सनको युज गरेर हामीले केही कन्डिसनहरू क्रिएट गर्नेछौँ। साथीहरू यहाँनिर इफ भनेर मैले सुरुमै फंक्सन युज गरेँ, त्यसपछि ब्राकेट स्टार्ट गरेको छु। यहाँनिर लोजिकल टेस्ट भनेको हामीले चाहिँ के गर्ने, म्याथमा 32 भन्दा कम ल्याएको छ भने फेल हुन्छ, अथवा म्याथ 35 भन्दा कम ल्याएको छ भने फेल हुन्छ, साइन्समा 35 भन्दा कम ल्याएको छ भने फेल हुन्छ, सोसियलमा 35 भन्दा कम ल्याएको छ भने फेल हुन्छ, कम्प्युटरमा 35 भन्दा कम ल्याएको छ भने फेल हुन्छ। भनेको मिनिमम चाहिँ 35 ल्याउनु पर्यो। मिनिमम 35 भन्दा कम ल्याउने मान्छे चाहिँ फेल हुन्छ र 35 भन्दा बढी ल्याएको छ भने त्यो मान्छे पास हुन्छ। त्यसको लागि मैले इफ गरेँ र मिन भनेर मिनिमम फंक्सन युज गर्छु। त्यसपछि यहाँ म्याथदेखि कम्प्युटरसम्मको डाटालाई यसरी सिलेक्ट गर्छु र यहाँनिर ग्रेटर देन इक्वल टु 35 गरेँ भने तपाईँले सुरुमा यो भ्यालु if true भनेको छ, सुरुमा के हुने त 35 भन्दा बढी, मिनिमम 35 भन्दा बढी ल्याएको छ भने के हुने, पास हुने। इन्भर्टेड कमा भित्र पास भनेर लेखिदिनु होला। त्यसपछि फेरि कमा दिनुहोस्। त्यसपछि फल्स भ्यालुमा चाहिँ तपाईँले फेल भनेर राख्न सक्नुहुन्छ अनि ब्राकेट क्लोज गरिदिनुहोस् र इन्टर गरिदिनु भयो भने हेर्नु त यो मान्छे राम रावत भन्ने मान्छे फेल भएको छ। अब तपाईँले जसरी मैले पर्सेन्टेज र टोटलकोमा भनिसकेँ, तपाईँले माउसको लेफ्ट बटनको सहायताले यसलाई फिल गरिदिन सक्नुहुन्छ। यसरी यहाँनिर यो जुन हरिराज वंशी भन्ने पनि फेल भएको छ, यसको यहाँ कम्प्युटरमा हेर्नुभयो भने 25 छ र सोसियलमा हेर्नुभयो भने 31 छ। जस्तै मानौ यसमा मैले 35 गराएँ अनि यता सोसियलमा पनि 35 नै गराएँ र मैले यहाँनिर कम्प्युटरमा पनि 35 नै गराएँ भने यहाँनिर यो मान्छे पास हो। यसरी साथीहरू मैले यो एक्सेलमा अटोमेटिकल्ली तपाईँहरूले कसरी क्यालकुलेट गर्ने, कसरी हामीले यसरी रिजल्ट निकाल्न सक्छौँ र अटोमेटिक क्यालकुलेट भएको छ। जस्तै कपुर बोहरा भन्नेको यहाँनिर तपाईँले 35 गर्नुभयो, त्यसपछि यसमा पनि तपाईँले 35 नै दिनुभयो भने यो मान्छे पनि के हुन्छ त पास। यसरी साथीहरू अटोमेटिकल्ली हामीले एक्सेलमा क्यालकुलेट गर्न सक्छौँ। साथीहरू आजको छोटो मिठो भिडियो तपाईँहरूको लागि यति नै। साथीहरू हामी नेक्स्ट भिडियोमा नेक्स्ट तरिकाले भेट हुनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा पनि तपाईँले यस्तै किसिमका भिडियोहरू हेर्न र हामीबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू हस्त धन्यवाद।